हामी दुबईको तर्फबाट
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
हजुर।
हजुर
होइन, एउटा बाघ त मरेछ भने सबैले त।
होइन, उहाँ सानो 10 वर्ष पुग्दा नपुग्दै काठमाडौँ आउनुभएको रहेछ। अब त्यसपछि उहाँ अब मतलब चाहिँ अब कसैको माध्यमबाट जहाँ उहाँले गलैँचा मतलब चाहिँ यो बुन्ने मतलब चाहिँ सन्दर्भमा सिलसिलामा सायद उहाँको आफ्नो दिदीसँग आउनुहुन्थ्यो। तर पछि त्यहाँनिर उहाँले अब बच्चाहरूलाई श्रम मतलब त्यहाँ चाहिँ गर्न नमिल्ने कानुनी प्रबन्धको आधारमा पनि त्यो अवस्था स्थिति हेरेर उहाँलाई उता लिएर जानुभयो।
यस्तै हो।
त्यसपछि उहाँ बाध्य हुनुभयो, किन सानो हुनुहुन्थ्यो उहाँ। अब त्यसपछि उहाँ विकट मतलब हिमाली एउटा भेगमा पुग्नुभयो। त्यसमा उहाँको सबै त्यो स्टोरीहरू चाहिँ सुन्दै गर्दाखेरि जसरी मतलब उहाँले आफ्नो पुरानो कुराहरू मतलब उहाँले सम्झिने क्रममा भक्कानिनु भयो कतिपय सन्दर्भमा उहाँले होइन। त्यसो हुँदाखेरि त्यो स्टोरी नै यति मार्मिक छ, यति मान्छेलाई रुवाउने खालको छ कि वास्तवमै त्यो स्टोरी मतलब चाहिँ तयार गर्ने हाम्रो चाहिँ विद्या चापागाई हुनुहुन्छ होइन, हेर्ने कथा युट्युब च्यानलको, उहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। त्यसले नै वास्तवमा सबैको ध्यान, सबैको चाहिँ दृष्टि तान्ने काम गर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यसले क्लिक गरायो र उहाँले चाहिँ सेकेन्ड मतलब चाहिँ यताउता नगरिकन उहाँले चासो राख्नुभयो, गृहमन्त्रीलाई निर्देशन गर्नुभयो र यो नागरिकताको प्रक्रिया अगाडि बढ्यो र भोजपुर जिल्ला प्रशासन कार्यालय मार्फत त्यहाँको चाहिँ नगरपालिकाको चाहिँ प्रमुख सुरेन्द्र उदासले ह्यान्डओभर गर्नुभयो 2 दिन अगाडि। अब उहाँको साथमा लगातार हाम्रो राजेश राई चाहिँ अब हुनुहुन्छ।
भोजपुरमा पनि यस्ता जुन प्रकाश जस्ता पात्रहरू धेरै होला नि सर, उहाँहरूको विषयमा चाहिँ केही सोच्नु भएको छ हजुरहरूले? उहाँ चाहिँ एक अनुहार।
एकदमै एकदमै भोजपुरमा मात्रै होइन, नेपालमा उहाँ जस्तो मतलब चाहिँ हराएको नागरिकहरू धेरै हुन सक्छन्। अब ती नागरिकहरूको खोजी कसरी गर्ने, पहिचान कसरी गर्ने र वास्तवमै कसरी मतलब चाहिँ एउटा नागरिकको चाहिँ मान्यता दिएर एउटा राज्यले चाहिँ आवश्यक सहजीकरण गर्नेदेखि लिएर आवश्यक मतलब चाहिँ सहयोगहरू उपलब्ध गराउने भन्ने कुरामा चाहिँ जानुपर्छ र यो पनि अब राज्यको एउटा टपिक बन्नुपर्छ। तिनवटा निकायको अहिलेको हाम्रो सङ्घीय संरचना हुँदै गर्दाखेरि प्रकाश तामाङ जस्ता मान्छेहरू जो हराएका छन् त्यस्ता नागरिकहरू खोजी गर्ने कामको निम्ति सबैलाई आह्वान पनि गर्नुपर्छ र सबैले यसतर्फ चाहिँ आवश्यक चाहिँ ध्यान दृष्टि चाहिँ लगाएर हराएका चाहिँ अब यस्ता नागरिकहरूको चाहिँ खोजी कार्य चाहिँ गर्नुपर्छ। अनि तपाईँको स्टोरीहरू मैले सबै सुने, सबै हेरेँ। अब यति बेला अब तपाईँ सबैको एउटा नजरमा हुनुहुन्छ, सबैको एउटा सहयोगी मनहरू, हातहरू, साथहरू पनि अगाडि चाहिँ बढिराखेको छ र मैले अलिकति भोजपुरको जिल्लाको नेता भएको हुनाले, एउटा जनताहरूको चाहिँ जनप्रतिनिधिको रूपमा लामो समय काम गर्दै आएको हुनाले पनि र अहिले जिम्मेवार ठाउँमा काम गरेको हुनाले पनि तपाईँको बारेमा मैले अलिकति चासो राख्न खोजेको छु कि अब बाँकी तपाईँको जीवन
हजुर हजुर हजुर
कसरी मतलब तपाईँले अगाडि बढाउने सोच बनाइरहनु भएको छ, तपाईँको चाहिँ एउटा मतलब चाहनाहरू के छन्, ताकि तपाईँको चाहनामा आधारित भएर तपाईँलाई चाहिँ हामी सबैले सहयोग गर्न सकौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमै अब तपाईँलाई नजिकबाट हेरिसक्नुभयो, बुझिसक्नुभयो।
हजुर
उहाँले नागरिकता चाहिँ दिलाउनको निम्ति सिधै उहाँले निर्देशन पनि गर्नुभयो, नागरिकता पनि तपाईँले लिइसक्नुभयो, प्रधानमन्त्रीज्यूले सहयोग गर्ने कुरा पनि गर्नुभएको छ।
हजुर
अब हामीले पनि सामान्य प्रधानज्यूलाई हामीले के भन्नुपर्छ, सरकारका मार्फत तपाईँलाई के कस्तो सहयोगहरू जुटाउनुपर्छ, त्यसपछि जिल्लावासीको नाताले अब तपाईँ ती मतलब सडानन्दमा जहाँ अहिले बुवा आमाहरू हुनुहुन्छ, आफ्नो मतलब दिदी दाजु भाइहरू हुनुहुन्छ होइन, अब ती गाउँमा चाहिँ नि परिवारसँगै बस्न चाहनुहुन्छ अथवा त्यहाँभन्दा अलिकति हुन्छ नि ती सडानन्दको पनि अब दिङ्ला बजार सदरमुकाम त्यहीँ छ, ज्याउँ पोखरी ती नजिकै छ, अब भोजपुर सदरमुकाम नजिकै छ, अलिकति माथि छ होइन।
हजुर हजुर हजुर
त्यसपछि अब तपाईँहरूको पुरानो झापा पनि रहेछ, तपाईँको स्टोरीबाट सबै थाहा भयो होइन, बाल्यकाल त्यहाँ बिताउनु भएको रहेछ। अब झापा भयो, अब धरान भयो, काठमाडौँ भयो, वा कुनै पनि ठाउँमा हुन्छ नि, किन तपाईँले एउटा नयाँ जिन्दगी अब चाहिँ तपाईँले प्राप्त गर्नुभयो।
हजुर।
अब हजुरले नेताज्यू भेट्नु भएको छ, उहाँसँग चाहिँ जग्गाको पनि प्रस्ताव गर्नुभएको छ। तपाईँलाई किनेर चाहिने हो कि जग्गा, होइन, कसैको कमाएर खान्छु भन्ने हो कि के छ हजुरको चाहिँ सोच? हजुरको सोच।
म त कमाएर खाने हो, त्यहाँ खेतीबेती गरेर खाने।
कसैले यदि जग्गा बाँझो बसिरहेको जग्गा छ भने तपाईँ आफू कमाउँछु भन्नुहुन्छ होइन?
सक्नेसम्म त कमाउने हो, गर्ने हो, खाने हो।
नेता हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले जस्तो अघि हजुरले भन्नुभएको थियो।
अहिले जुन ठाउँमा हुनुहुन्छ नि तपाईँहरू, आमा बुवाहरू हुनुहुन्छ नि, त्यो ठाउँभन्दा अलिकति अलग्गै ठाउँमा कृषि मतलब चाहिँ राम्रो गर्न सकिने जग्गा जमिनहरू भयो भने त्यहाँबाट यसो अलिकति सर्न त सकिन्छ नि,
हजुर। सकिन्छ।
अलिकति राम्रो ठाउँ हुनु पर्यो।
हजुर।
अनि उहाँले अघि भन्नुभयो होइन,
त्यही यताउता आसपास होइन, वरपर।
एउटा कृषि मतलब गर्नको निम्ति केही जमिन को कुरा गर्नुभयो र त्यो जमिनमा कृषि गर्नको निम्ति अब एकल गोरु त चाहियो नै कम्तीमा, त्यसपछि एउटा चाहिँ हाते ट्र्याक्टर चाहियो। त्यसो हुँदाखेरि यो एकल गोरु र हाते ट्र्याक्टर म आफ्नो तर्फबाटै त्यहाँ चाहिँ व्यवस्थापन गरेर उहाँलाई ह्यान्डओभर गर्छु म।
टाढो पनि होइन होइन। अनि त्यो अहिले बसेको चाहिँ अर्कैको रहेछ,
हजुर हजुर।
घर पनि आफ्नो होइन रहेछ।
त्यहाँ खेतीहरू सबै के कृषिहरू गर्न मिल्ने खालको छ त्यो सबै मैले पनि हेर्न पाएको छैन।
त्यो अब बाँडफाँड त्यो काट्दाखेरि भित्र के निस्किन्छ,
हजुर
अनि त्यहाँ ठुलो त ठुलै देखिन्छ, अब कस्तो छ के छ राम्रोसँग त हेरेको छैन भन्छन्। यहाँ युट्युब च्यानल खिच्नेहरूले पनि म भन्छु होइन, तपाईँहरूले पनि जे पायो त्यही नहालिदिनु होला।
हजुर हजुर। एकदमै।
मेरो घर बनेको छैन होइन, घर चाहिँ यत्रो ठुलो देखाएर अब त्यो घर कसको त्यस्तो फटा गरिदिन्छ के। अनि धेरैले पैसा दियो, उसलाई त यति लाख यति करोड दियो भन्छ। अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई,
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। अनि यहाँ युट्युब च्यानलहरू चाहिँ फोटो खिच्छ, नाना थरी हालिदिन्छ, जे पायो त्यही हालिदिने।
मिडियामा विभिन्न खालका कुराहरू आइरहेछन्।
अब सबैले देखिरहेको छ। उहाँहरू पनि मसँगै भोजपुर गएर आएको हो नि त।
एकदम एकदम। हाम्रो राजेशजी तपाईँसँगै हुनुहुन्छ साथमा होइन, सबै कुरा उहाँलाई थाहा छ।
भर्खरै त मेरो घर हो जग्गा हो भनेर त्यहाँ खन्दैछ, जग पनि हालेको।
अहिले तपाईँको वास्तविक घर भनेको त त्यही टाँटीले बारेकै घर हो नि होइन?
हजुर।
अहिले आमाहरू बुवाहरू बस्नुभयो घर।
नयाँ घर बनिसक्यो, बस्ने ऊ घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ ऊ गरेकै छैन। अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला त्यो भन्छु। अनि तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला। धेरै जसो नचाहिने काम मात्रै गर्छ। फेरि म त डाइरेक्ट नै भन्छु।
त्यसो हुँदाखेरि तपाईँको कुरा मैले सुन्दाखेरि अहिले जहाँ गाउँमा आमाहरू बुवाहरू भाइहरू दिदीहरू बस्नु भएको छ त्यही ठाउँमा जग्गा जमिनहरूको जोडजाड चाहिँ गरेर खेती मतलब चाहिँ कृषि गरेर नै अब सबैसँग बसेर चाहिँ आगामी दिनहरू चाहिँ बिताउने भन्ने सोचाइ बनाउनु भयो तपाईँले।
हजुर। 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 त्यहाँ बस्दाखेरि अब दाजुभाइ होइन, आमा बाउसँगै बस्न पाइयो।
सँगै बस्न पायो।
बाउआमा बुढाबुढी मान्छे, अब म त छुटेर फेरि धेरै टाढो गयो भने त अनि फेरि धेरै टाढो छुट्टिने भयो।
ओहो। अनि तपाईँ एक्लै त बस्ने कुरा भएन, कि त अब जागिरहरूमा रहनु पर्यो, केही व्यवसाय गरेर बस्नु पर्यो होइन।
हजुर। हजुर।
त्यो पनि अब एक्लै अलिकति गाह्रो हुनसक्छ। त्यसो हुँदाखेरि तपाईँले अब घरमा पनि सरसल्लाहहरू राम्रो चाहिँ अब एकपटक गर्नुहोस्।
हजुर।
अब जग्गा जमिनहरू जोड्ने कुरामा चाहिँ हामी अलिकति म त्यसको अगुवाई गरौँ, पहल गरौँला। जस्तै त्यहाँ वडा छ, पालिका छ, अब त्यसपछि प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार पनि छ। अब जग्गा जमिनहरू कसरी अरू सहयोगी हातहरू साथहरू मनहरू पनि छ। अहिले धेरै मान्छेले तपाईँको बारेमा भनिरहेछन्।
हजुर।
त्यो वास्तविक उसमा चाहिँ एउटा चाहिँ कहाँनिर मतलब त्यो साथ मनहरू हातहरू चाहिँ जोड्ने भन्ने कुराको बारेमा चाहिँ एउटा आधिकारिक चाहिँ एउटा केही बनाएर चाहिँ जसको चाहिँ त्यो दुरुपयोग पनि नहोस्, तपाईँले दुरुपयोग गरेर मान्छेले फाइदा लिन पनि नपाउन् र वास्तविक रूपमा तपाईँ र तपाईँको परिवारलाई चाहिँ एउटा व्यवस्थापन गर्नको निम्ति चाहिँ एउटा कुनै त्यस्तो चाहिँ संयन्त्र बनाएर कुनै होइन मेकानिजम एउटा बनाएर मतलब सबै व्यक्ति वा मतलब चाहिँ सरकार, यो तिनवटा निकायलाई यहाँ त सामान्य प्रधानमन्त्रीज्यू आफैले पनि व्यक्तिगत रूपमा पनि तपाईँलाई सहयोग गर्न चाहनु भएको छ। सरकार छँदैछ, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ। प्रदेश सरकार पनि अहिले हाम्रै पार्टीले चाहिँ नेतृत्व चाहिँ गरिरहेको अवस्था छ कोशीमा। अब पालिकामा पनि सुरेन्द्र उदास नेकपा एमालेकै तर्फबाट चाहिँ अहिले नगर प्रमुखमा निर्वाचित हुनुभएको छ। त्यहाँ वडा पनि त्यहाँको हाम्रो चाहिँ वडाध्यक्ष पनि त्यहाँ एमालेबाट अहिले निर्वाचित भएर प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसो हुनाले चाहिँ यो समन्वय गर्न पनि हामीलाई सजिलो छ। त्यसपछि हामीहरूको तर्फबाट अब कुन कुन च्यानलबाट कसरी तपाईँलाई सहयोग प्राप्त हुन्छ त्यो एउटा ठाउँमा भयो, तर हामीहरूको तर्फबाट चाहिँ हुने सहयोगहरू चाहिँ एउटा चाहिँ द्वारबाट भनेको चाहिँ एउटा ढोकाबाट तपाईँलाई चाहिँ त्यो हुने गरिकनको एउटा संयोजन गर्ने काम अब जिल्लाको पनि एउटा म राजनीतिक एउटा चाहिँ अभिभावककै रूपमा भएको हुनाले, जिल्लाको एउटा नेता भएको हुनाले त्यो संयोजन गर्ने आदि काममा यता भूमिका खेलाउँला। बाँकी त्यसलाई चाहिँ अब नजिकबाट सबै पारदर्शी रूपमा मिडिया नै हो, मिडियामा काम गर्नुहुन्छ राजेश अब राई, उहाँ चाहिँ मिडियाको अब माथिल्लो तहमा चाहिँ हुनुहुन्छ होइन। यहाँ मिडियाकै साथीहरू हुनुहुन्छ, हाम्रो श्यामकृष्ण दाहाल हाम्रो भोजपुरकै हुनुहुन्छ, उहाँ पनि मिडियाको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम यो अहिले तपाईँले अघि जे भन्नुभयो नि, मिडिया र सामाजिक सञ्जालका मार्फत चाहिँ गलत मतलब कुराहरूको प्रचार गर्ने कामहरू चाहिँ भइरहेछ भन्ने कुरा जुन बताउनु भयो, अब त्यसको बारेमा उहाँहरूको पनि ध्यान आकर्षण चाहिँ भयो। त्यसो भएर चाहिँ अब एकपटक अब सरसल्लाह चाहिँ गरौँ, यता हामीहरूको तर्फबाट गर्ने कुराहरू हामी चाहिँ गरौँला। र अहिले तपाईँले जुन अघि बताउनु हो सहयोगको कुरा गरेका छन्, हजारका लाखका के जातिका कुरा गरेका छन्, तर अब कसैले सहयोग पनि गरेका छैनन्, अलिकति समस्या पनि छ भन्ने खालको कुरा पनि गर्नुभयो। र यो तपाईँ हाम्रो चाहिँ पहिलो भेटघाट भएको हुनाले मैले तपाईँलाई सुरुमा भेट्न चाहेको थिएँ, तर म चाहिँ पार्टी कामको जिम्मेवारीले म उता चाहिँ प्रदेशतिर थियो, 10-11वटा जिल्लाहरूको चाहिँ बैठकहरू बस्ने सन्दर्भमा म उता व्यस्त थियो, तपाईँलाई भेट्न पाएन। र आज म तपाईँलाई चाहिँ यही यताउता गाडी चढ्नु पऱ्यो, अब घर जानु पऱ्यो, आउनु पऱ्यो, के गर्नु पऱ्यो, खाना खानु पऱ्यो, खाजा खानु पऱ्यो, यताउता चाहिँ मतलब चाहिँ यो तपाईँको दिन दैनिक हुन्छ नि, त्यो खर्च वर्चहरू यसो चाहिँ सानोतिनो व्यवस्थापन गर्ने हिसाबमा म तपाईँलाई एउटा अलिकति नगद म तपाईँलाई चाहिँ आज उपलब्ध गराइदिन्छु मेरो तर्फबाट। यो मैले सस्तो यताउता प्रचारको लागि होइन, तपाईँको वास्तविक मतलब कुरा सुनिसकेपछि मैले मतलब मानवीय हिसाबले पनि र जिल्लाको एउटा चाहिँ नेताको हिसाबले पनि र तपाईँको साथीको हिसाबले पनि मैले त्यो गर्नुपर्छ भन्ने कर्तव्य ठानेर म तपाईँलाई अलिकति चाहिँ सहयोग म यो अनुभव गरिदिन्छु। र अहिले तपाईँलाई म क्यास चाहिँ अलिकति म तपाईँलाई सहयोग गरिदिन्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट है, यो कसैको उसबाट होइन, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई मैले पकेट खर्च यो 1 लाख छ। तपाईँले चाहिँ यो दैनिक आफ्नो खाजा खाने, यताउता दौडिने, गाडीमा चढ्नु पऱ्यो, के गर्नु पऱ्यो है। ल मेरो म्याडम है, मेरो श्रीमती, हामी दुबईको तर्फबाट
ए हजुर
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
कति गरिदिनु भयो,
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन
कति हो अङ्क पनि भनिदिनु।
हजुर,
यताउता गर्नु पऱ्यो, अब गाडी चढ्नु पऱ्यो, अब व्यक्तिगत, एकदम व्यक्तिगत।
व्यक्तिगत खर्चबाट है।
धेरै धेरै धन्यवाद छ।
अरू सहयोगको अघि भन्नुभएको कुराहरू त्यो म तपाईँलाई म आफै पहल गर्छु, त्यसको लागि अगुवाई गरेर गरौँला है।
हजुर
ल नगद हजुर ल
हजुर हुन्छ।
ल, हजुरले रुवाउनु पनि भएको छ, हँसाउनु पनि भएको छ, एउटा बाइक मरेछ।
त्यो चाहिँ उताबाट आउँदाखेरि हो।
त्यो बाहेक त अनि सबैले भन्छ दिङ्ला भन्छ, त्यतिखेर मैले याद पनि भएको थिएन।
गाडी दिङ्लामा देखेँ।
हजुर
अनि सबैले भन्छ जहाँ जाँदा पनि सबै ठाउँमा रुने बनाएको थियो, एक ठाउँमा चाहिँ हँसाउने बनाइदिएछ भनेर।
हजुर
ल मैले भनेको पनि थिएन, के चाहिँ भन्यो भनेर। अनि पछि मात्रै होइन एउटा बाइक त मरेछ भन्यो भने सबैले त्यो हँसाउँछ क्या मलाई।